दर्शकबिन, विवादित भएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तत प्रमाणीकरण नगर्ने निश्चित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार मात्र सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धी व्यवस्था सहित 5वटा विधेयक प्रमाणीकरण गर्दा पनि नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि यतिबेला निकै ठूलो चर्चा चलेको छ। संविधानको धारा 113 को उपधारा 2 अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयक स्ट्यान्डर्ड्स नाप र तौल ऐन लगायतका 5वटा विधेयक प्रमाणीकरण गरेको जानकारी प्राप्त भएको छ। एकै दिन 5वटा विधेयक प्रमाणीकरण गर्दा पनि राष्ट्रपति विद्यादेवी भण्डारीको प्राथमिकतामा नागरिकता विधेयक नपरेपछि यतिबेला सत्तारूढ दल गठबन्धन निकै साशङ्कित बनेको छ। सङ्घीय सांसदले बहुमतले पारित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 113 को 4 अनुसार पहिलो पटक सन्देशसहित फिर्ता पठाएकी थिइन्। तर राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित विधेयक फिर्ता पठाए पनि सङ्घीय सांसदले सोही विधेयकलाई हुबहु पारित गरेर फेरि प्रमाणीकरणका लागि शीतल निवास पठाएको छ। तर आफ्नो सन्देशलाई सम्बोधन नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी यतिबेला असन्तुष्ट रहेका छिन्। विभिन्न पक्षसँगको छलफलमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकता विधेयक प्रमाणीकरणका पक्षमा देखिएकी छैनन्, बरु त्यसको विकल्प के हुन सक्छ भन्ने राजनीतिकार र कानुनी परामर्शमा रहेको देखिएको छ। आगामी फागुनमा राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सकिन लाग्दा राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्कने चर्चा पनि चलेको छ। त्यसका लागि नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई राजनीतिक मुद्दा बनाए राष्ट्रपतिबाट राजीनामा गरेर सक्रिय राजनीतिमा प्रवेश गर्ने विद्यादेवी भण्डारीको तयारी गरिरहेको स्रोतहरूले दावी गरिरहेको छ। तर शीतल निवास स्रोतले भनेको अनुसार नागरिकता विधेयकमा नाममा राष्ट्रपति विद्यादेवी भण्डारीले पद छाडेर बाहिरिने सम्भावना नरहेको बताएको छ। राजीनामा गर्ने कुरा समस्यालाई सम्बोधन गर्ने होइन, त्यसबाट डराएर भाग्ने कुरा हो। शीतल निवास स्रोतले भन्यो, समस्याबाट भाग्ने होइन, त्यसको सामना गर्ने हो। 2-4 दिनभित्र उहाँ एउटा निष्कर्षमा पुग्नुहुन्छ, राजीनामा गर्ने सम्भावना नरहेको बताएको छ। तर नागरिकता विधेयक रोक्नुपर्छ भन्नेमा राष्ट्रपति समक्ष तीव्र दबावहरूले प्रमाणीकरण भए त्यसको विरोध हुने बुझाइमा शीतल निवास रहेको स्रोतले दावी गरेको छ। सरकारको दुवै सदनबाट पारित गरेको नागरिकता विधेयक फिर्ता लिन सक्नेमा शीतल निवास अझै आशावादी रहेको भन्दै स्रोतले भन्यो, सरकारले त्यो फिर्ता लिने सम्भावना अझै छ, तर अहिलेसम्म सरकारले त्यस विषयमा कुनै सङ्केत नगरेको जानकारी प्राप्त भएको छ। राष्ट्रपतिसँग आर्थिक बाहेक सबै विधेयक पहिलोपटक 15 दिनभित्र सन्देशसहित फिर्ता पठाउने अधिकार रहे पनि दोस्रो पटक कति दिनभित्र प्रमाणीकरण गर्नुपर्ने भन्ने संविधानमा स्पष्ट नलेखिएको अवस्था रहेको छ। शीतल निवास स्रोतले भन्यो, यति दिनभित्र गर्ने वा नगर्ने के हुने भन्ने बारे पनि नभएको र नागरिकता विधेयकलाई राष्ट्रपतिले अहिलेकै अवस्थामा राख्न पनि सक्नुहुने बताइएको छ। तर सरकार सत्तारूढ दलका नेताहरू भने दोस्रो पटक गरिएको विधेयक स्वतः प्रमाणीकरण गर्नुपर्ने जिकिर गर्दै आएका छन्। संविधानमा सबै ठाउँमा अक्षर खोज्ने होइन, त्यसको स्पिरिटलाई हेर्नुपर्छ, काङ्ग्रेस केन्द्रीय सदस्य रामहरि खतिवड़ाले बताएका छन्। सार्वभौम सांसदले दुई पटक पारित गरेर पठाएको विधेयकलाई राष्ट्रपतिले अड्काउन नमिल्ने जानकारी दिएका छन्। अदालतको आदेशमा शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएदेखि नै राष्ट्रपति विद्यादेवी भण्डारी रुष्ट रहेको देखिएको छ। गठबन्धनका कारण मुलुकको सार्वभौम आर्थिक अवस्था कमजोर बन्न पुगेको विभिन्न पक्षसँग बताउँदै आएकी भण्डारीले वर्तमान सरकारको विकल्प खोज्नुपर्ने भेटहरूमा स्पष्ट सन्देश दिँदै आएकी छिन्। मुलुकको सार्वभौमता जोगाउन रापतापसहित विभिन्न शक्तिलाई एकजुट हुन आग्रह गर्दै आएको उनले देउवा नेतृत्वको सरकारले निष्पक्ष निर्वाचन गराउन नसक्ने विश्लेषण सुनाउँदै समेत आएको बताइएको छ। निर्वाचन आयोगका हातमा केही नभएको भन्दै राष्ट्रपतिसँग हालै भेट गरेका एक नेताले भने प्रहरी प्रशासन सबै सरकारसँग भएकाले चुनाव निष्पक्ष हुँदैन, निर्वाचन आयोगले मात्र केही गर्न सक्दैन, विचार गर्नुहोला भनेर राष्ट्रपतिले भनेको बुझिएको छ। राष्ट्रपतिको चाहना निर्वाचन गराउने स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार गठन गर्नुपर्छ भन्ने आशय झल्केको भन्दै ती नेताले भने राष्ट्रपतिले असोज 1 भित्र केही निर्णय लिन्छु भन्नुभएको उहाँको कुरा सुन्दा समय घर्किँदै गए पनि मङ्सिर 4 का लागि तोकिएको प्रतिनिधि सभा प्रदेशसभा निर्वाचनप्रति अझै सशङ्कित देखिन्छ। यद्यपि निर्वाचन आयोगले असोज 2 गते समानुपातिक तर्फको प्रतिनिधि सभा भार प्रदेश सभाको सूची बुझाउने कार्यतालिका सार्वजनिक रहेको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीले सरसर्ती हेर्ने हो भने नागरिकता विधेयक कुनै पनि हालतमा पारित नगर्ने सङ्केत देखिएको छ। दर्शकबिन, यसैबीच यता नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरी र पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच एका बिहानै भेटवार्ता भएको छ। कुमलटार स्थित अध्यक्ष प्रचण्ड निवासमा राजदूत बेरीको विदाई भेटघाट भएको हो। आज बिहान भएको भेटवार्तामा अमेरिका र नेपाल बीचको द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको थियो। सो क्रममा अध्यक्ष प्रचण्डले राजदूत बेरीलाई सफल कार्यकालका लागि बधाई ज्ञापन दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता महाअभियोग सिफारिस समितिले राजनीतिक दलका नेताहरूलाई भने सोधपुछका लागि नबोलाउने बताएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग एक सरो बयान लिएर सकिएको समितिको बैठक आज बिहान बसेको छ। सो बैठकले जबराले नाम लिएका पूर्व न्यायाधीश लगायतसँग पनि सोधपुछ गर्ने निर्णय गरेको छ। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टका अनुसार चोलेन्द्र शमशेर जबराले बयानको क्रममा नाम लिएका पूर्व न्यायाधीशहरू, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूलाई समितिमा बोलाउने निर्णय गरेको छ। आज उनीहरूलाई पत्रचार गर्ने निर्णय गरेको विष्टले जानकारी दिएका छन्। तर राजनीतिक दलका नेताहरूलाई भने सोधपुछका लागि नबोलाउने समितिका एकजना सदस्य एवं नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले जानकारी दिएका छन्। महाअभियोग सिफारिस समितिको बैठक भोलि बस्नेछ, तर समय यकिन हुन बाँकी रहेको छ। दर्शक महानुभावहरू, चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री देउबा, प्रचण्ड, पुष्पकमल दाहालदेखि निकै ठुल्ठुला नेताहरूलाई भ्रष्टाचारमा जोडिएको भनेर गम्भीर आरोप समेत लगाएका हुन्। दर्शकबिन, यसैबीच यता पाँच दलीय सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू र कार्यदल सदस्यबीच लगातार छलफल गरे तापनि सिट बाँडफाँडमा तत्काल सहमति जुट्ने स्थिति नदेखिएको अवस्था रहेको छ। मङ्गलबार पनि दलहरूले बालुवाटारमा सिट बाँडफाँडबारे सहमति गर्न बैठक गरेका थिए। दलहरूले अब पार्टीभित्र आन्तरिक छलफल गरेपछि मात्रै शीर्ष नेताहरूसहित गठबन्धन बैठक बस्ने सहमति भएको बताइएको छ। आफ्नो दाबीबाट दलहरू लचिलो भएर प्रस्तुत हुँदा जति छलफल गरे पनि सिट बाँडफाँडले गति लिन नसकेको हो। आफ्ना सुरुवाती अडानहरूबाट दलहरू टसमस नभएको अवस्था रहेको छ। आफूले दाबी गरेको सिटमा केही घट्न कोही घट्न दलहरूले सिटभित्र आन्तरिक सहमति गरेर गठबन्धनमा प्रस्तुत हुन लागेका छन्। नेपाली काङ्ग्रेसले 100, नेकपा माओवादी केन्द्रले 60, नेकपा एकीकृत समाजवादीले 40, जसपाले 32 र राष्ट्रिय जनमोर्चाले 2 प्रतिनिधि सभा क्षेत्र दाबी गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सङ्घीय संसद अन्तर्गत दुवै सदनको बैठक आज बुधबार पनि बस्दैछ। बिहान 11 बजे बस्ने तोकिएको बैठक दुवै सदनको बैठकमा सभामुख र अध्यक्षले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार 5वटा विधेयक प्रमाणीकरण गरे तापनि नागरिकता विधेयक भने उनले पारित नगरेको अवस्था रहेको छ। उनले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण विधेयक स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयक प्रयत्न सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकलाई प्रमाणीकरण गरेको हुन्। सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक लगायतका विधेयक पारित गरेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पारित नगरेको अवस्था रहेको छ। नागरिकता विधेयक पारित नगरे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिनुपर्ने माग राखेका छन्। उता केपी शर्मा ओली भने बचाउमा उत्रिएका छन्। नेता र दलहरू आफआफै लड्ने स्थिति आएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फेरि अहिलेकै दलहरूलाई चुनावमा जिताउनु भनेको देश बेच्ने वैधानिक रूपमा लाइसेन्स दिनु रहेको बताएका छन्। मङ्गलबार पर्वतको सदरमुकाम कुस्मामा राष्ट्रिय प्रजातन्त्र पार्टी पर्वतले गरेको कार्यक्रममा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला दलहरूले नेपाली जनताको भोटलाई देश लुट्ने लाइसेन्सका रूपमा प्रयोग गरिरहेको बताएका छन्। 3 दशकदेखि राजनीतिमा हालीमुहाली गरिरहेका पार्टी र नेताहरूले देश बनाउने होइन, फेरि पनि जनताबाट मत प्राप्त गरे भने यिनीहरूले वैधानिक रूपमा देश बर्बाद पार्ने, देश बेच्ने गर्ने र लुट्ने लाइसेन्स प्राप्त गर्नेछन्, अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्। यसैबीच उनले आज पनि तपाईँको मत उनीहरूले देश लुट्ने लाइसेन्सको रूपमा प्रयोग गरिरहेका छन्, त्यसबाट देशलाई जोगाउन र थप बर्बाद हुन नदिन विकल्प खोज्न आवश्यक रहेको छ। त्यो विकल्प भनेको राप्रपा हुनेछ भनेर उनले आफूलाई भोट मागेका छन्। एकपटक हामीलाई मत दिएर हेर्नुहोस् भनेर अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले 5वटा विधेयक प्रमाणीकरण गर्दा पनि राष्ट्रपतिले नागरिकता विधेयक भने नगरेको अवस्था रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 5वटा विधेयक प्रमाणीकरण गरे तापनि नागरिकता विधेयक भने छुटाएकै छन्। राष्ट्रपतिले यसअघि नागरिकता विधेयकमा सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाएपछि सांसदले पुनः हुबहु पारित गरेर प्रमाणीकरणका लागि सभामुखले पठाएका थिए। तर शीतल निवासमा विधेयक पुगेको एक साता पुगिसक्दा पनि प्रमाणीकरण हुन नसकेको अवस्था रहेको छ।